भनेर यतिका वर्षसम्म यो घरमा बसी दुःख गरेर अब यो बुढेसकालमा म कहाँ जाने?
जसरी मेरी श्रीमतीकोमा मनमा पीडा लुकाएर आँखामा हाँसु बगाएर यो घर छोडेर गएकी थिए, त्यति बेला मेरो मनमा कति पीडा भएको हो। त्यसै गरी तँ पनि अहिले यो घर छोडेर गइहाल। अझ तेरो यो किरा परेको अनुहारले अनि पापी आँखाले मलाई हेरिरहेछस्। खुरुक्क जा भनेको सुन्दैन क्या?
अब त भूतलाई बिर्सिएर वर्तमानमा पो रमाउनुपर्छ।
मेरी बुहारी कति बुझाकी रहेछिन्। ठिकै भन्यौ बुहारी तिमीले। मैले त सबै कुरा बिर्सेकी थिएँ बुहारी, तर धेरै वर्षमा आफैले जन्माएको छोरो अनि तिमी बुहारीसँग भेट भयो। धन्य रहेछौ भगवान, तिमीलाई कोटी कोटी प्रणाम छ, हाम्रो यसरी भेट गरायौ।
बुवा, म तपाईँको कुरा बुझ्छु, तपाईँको पीडा दुःख सबै बुझ्छु। अहिले तपाईँले जुन आफ्नो आँखाबाट आँसु खसाइरहनु भएको छ नि, त्यो आँसु होइन, पीडा बगेको छ, दुःख बगेको हो। सम्हालिनुहोस् आफू, त्यो दिन पक्कै आउँछ जुन दिन आमाले आफ्नो गल्ती मानेर घुँडा टेकेर तपाईँको पाउ समातेर माफी माग्नुहुन्छ। तर आमालाई घरदेखि ननिकाल्नुहोस् बुवा।
के गरौँ छोरी, म के गरौँ? वर्षौँदेखि लुकिरहेको कुरा आज बाहिर आएको छ। जुन कुराले तँलाई अनि छोरा बुहारीलाई पीडा दिएको छ, दुखी बनाएको छ।
ए, मनबिरे साउजी पो आउनु भएको रहेछ।
आउनु भइहाल्छ। मलाई थाहा छैन कि क्या हो, मनबिरे साउ घरमा आउने बेला तिमी कति धेरै खुसी हुन्छौ भनेर। साँच्ची नै मनबिरे साउ आउनु भएछ अरे।
गोफले, तेरो घरमा के म नराम्रो सोचले आएको हो र? तैँले पनि त्यस्तै नराम्रो सोच्छस् भने ठिक छ, म तेरो घरमा अब कहिल्यै पनि आउँदिनँ।
ल हेर, स्याल कराए जस्तो हुँ हुँ पर हुन्छ त। हुन त मान्छे भए पो मान्छे जस्तो रुन्थिस्।
गाउँले बुहारी।
भाइ, उठ्नै नसक्ने गरे नमजाले बजारे हो कि के हो तिमी त? खै हात देऊ त, म उठाइदिन्छु।
भय पर्दैन दिदी, म आफै उठ्न सकिहाल्छु नि।
लडेको मान्छेलाई सहारा दिउँ भनेको झन् कस्तो अपमान गरेको तिमीले।
लडेको मान्छेलाई कसरी उठाउँ भन्ने तपाईँहरू धनी मानी मान्छेको मनमा कहाँ हुन्छ होला र दिदी? तर हामी जस्ता मान्छेहरू हजारौँ चोट खाएर लाखौँ दुःख बोकेर हिँडेका मान्छेहरू हौँ। त्यसैले दिदी, सानोतिनो लडाइँमा कसैले पनि साथ दिनु पर्दैन र कसैले पनि हात दिनु पर्दैन, किनकि म आफै उठ्न सक्छु।
ल, कस्तो कुरा गरेको तिमीले? मैले नै लडाइदिएको जस्तो पो कुरा गर्यौ। लडेको मान्छेलाई हात दिन्छु भन्दा पनि कस्तो अनेक अनेक कुरा गरेको त।
मैले कस्तो कुरा गरेर दिदी? मलाई कसैको सहानुभूतिको आवश्यकता छैन र मलाई कसैले हात दिएर उठाइरहनु पनि पर्दैन, किनकि म हजारौँ पटक लडेर आफै उठ्न सिकिरहेको छु।
ल हेर कस्तो खाले मान्छे रहेछ। भलाइ गर्नु पाप हो भन्थे बुढापाकाले, अहिलेको जमानामा भलाइ गर्नु पापै रहेछ कि के हो? के कसो रहेछ कुरो? लडेको मान्छेलाई यसो सहारा दिउँ भनेर आएकी त उल्टै मलाई भाषण पो दिएर गयो बा। भलाइ गर्ने जमानै छैन के?
मेरो सरू अनि बुढी आमाले खानु होला भनेर अलिकति चामल, आलु, प्याज लिएर आएको थिएँ, तर बाटोमै लडेर सबै छरपष्ट भएर पोखियो। अब दोष पनि कसलाई दिउँ? जिन्दगी त हामी जस्ता गरिबहरूको पोल्टामा कहाँ अड्किँदो रहेछ। जे काम गर्न खोज्यो, जुन चिजलाई सम्हाल्न खोज्यो, आधा बाटोमै छरपष्ट भएर पोखिँदो रहेछ। तर केही छैन, चामल पो पोखिएको हो त, जिन्दगीको हरेक सपनाहरू त पोखिएको छैन। हामी दुखीहरूको कर्म नै यस्तै हुँदो रहेछ।
बुहारी किन यसरी टोलाएर बस्यो कि? हेर न मेरी नातिनी रोको रोइ छ, निकालेर कहाँ राखेर दुध खुवाउन, भोक आएर हो कि?
खोइ आमा, दुध पनि अघि भर्खर खुवाए कि आज रोको रोइ छ, खोइ किन हो? नानी के भएछ कुन्नी? नरौ न नानी नरौ। हो हो नानी, हो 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 नानी।
हल्लाउ बुहारी हल्लाउ, हेर त आज यो नातिनीलाई के भयो, रोइराखेकी छ।
हेर त छोरी पनि कति नमजाले रोइरहेकी रहेछ। मलाई त अघिको कुराले भतभती मन पोलिरहेको छ। अब निराश भएर जाऊ भने आमा र सरूले के भयो भनेर सोध्नु होला र मन दुखाउनु होला। मेरो जिन्दगीमा जे जस्तो घटना घटे पनि म आफूले भित्रभित्रै दबाएर खुसी भएर उहाँहरूको अगाडि खुसी हुनुपर्छ।
ए लौ हेर छोरो पनि आइपुगे त। बाबु त आइस?
आइपुगे आमा, आइपुगे।
थाकेर आयो होला।
ए मेरो छोरी त सुतिरहेछ खै। ओहो खै खै खै।
विवेक नचलाउनुहोस् न नानीलाई, भर्खर रुँदा रुँदा सुतेकी छे, फेरि अहिले झगडा गर्न थाल्छ।
बिहान छोडेर हिँडेको छोरीलाई आएर देख्न मन लाग्यो होला। हेर्न आज नातिनी रोको रोइ गरी भर्खर यसो आँखा लाइछ। नचला भो, फेरि उठेर दुःख दिन्छ, अहिले उठेपछि खेलाउलास् नि।
आमा सुन्नु न, त्यो अस्ति हाम्रो घरमा त्यो कानमा त्यो गहना लगाएर आउनुभएको थियो नि, सुत्केरी भएको बेलामा यस्तो खानुपर्छ उस्तो खानुपर्छ भनेर हामीलाई सिकाइरहनु भएको थियो नि, साँच्ची उहाँ चाहिँ को हो? हाम्रो बारेमा निकै चासो पो गर्नुहुन्छ त।
ए तिनी नानी, ऊ त्यहाँ तल्लो घरकी बुहारी नानी त हुन् नि। तैँले कहाँ चिन्न नि, यहाँ धेरै भयो छैन बसेको। हेर्न उता सहरमा दुई तिनवटा घर छन् रे, अनि पैसा पनि टन्न कमाएका रहेछन्। अनि मान्छेलाई त उही त अनि पैसा भएपछि फुरुक फुरुक गर्दै हिँड्ने त हुन् नि, फुर्कने, अर्काका कुरा गर्ने, हेप्ने, त्यही त हो के छोरा। अब हामी जस्ता एक छाक खाना नि धौधौ हुने गरिब मान्छेलाई ए यस्तो खानुपर्छ, यसो गर्नुपर्छ, सुत्केरीलाई यसरी गर्नुपर्छ भन्ने सिकाउँदै हिँड्ने, ठुला ठुला कुरा गर्ने त त्यस्तै धनी मानी त हुन् नि।
त्यही त नि के आमा, त्यो दिन मलाई पनि कस्तो नरमाइलो लागिरहेको थियो। कुन ठाउँमा के बोल्ने कुन ठाउँमा के नबोल्ने केही पनि थाहा रहेनछ त्यो दिदीलाई। त्यो दिन मलाई पनि यसो एक दुई कुरा गरौँ कि जस्तो लागेको थियो, तर केही बोलिनँ।
आइया बा छोड्दौ सरू, त्यस्ता मान्छेसँग बोलेर केही फाइदा छैन। ओइ एउटा कानले सुन्ने अर्को कानले उडाउने हो। मिठो मसिनो खाने, राम्रो लगाउने रहर त हामीलाई पनि हुन्छ नि। तर आमा आज त्यो मान्छे थियो नि, बाटोमा भेट भएको थियो, खै मलाई त के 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 भन्दै थियो, मैले केही नसुनिकन वास्तै नगरिकन आएँ।
जे गरिस् ठिकै गरिछस् बाबु। हेर्न, यी धनी मानिहरू मुखका मिठा हुन्छन्, पेटका तिता हुन्छन्। हेर बाबु, यी धनी मानिहरू त बाहिर बाहिर राम्रो गरे जस्तो, माया दया गरे जस्तो देखाउने, भित्रभित्र चाहिँ यही गरिबकै खैरो खनेर हिँड्छौँ भने जस्तो गर्ने। तर सबै त नहोलान् छोरा, कोही कोही त त्यस्तै हुँदो रहेछन्। हेर छोरा, ती महिला कोही बाटोमा भेटिन् भने धेरै बोल्न नखोजेस्। ऊ त जति बोल्यो त्यति घमण्ड देखाउने हो। के थाहा त पछि उसले केही दोष देखाउन पनि सक्छे। तँलाई थाहा त छ नि, यसो राम्रा कुरा गर्यो कति घमण्ड देखाएर कुरा गर्छे।
हुन्छ आमा। तर आमा, तपाईँ यो घरमा, यस्तो समाजमा, त्यस्तो मान्छेको छेउछाउमा यत्रो वर्ष कसरी बिताइराख्नु भएको छ?
बाबु छोरा, यस्ता कुरा नसोध्न मलाई। बितिसकेको विगतलाई मैले सम्झिन पनि चाहन्न, किनकि ती बितेका दिन भनेका मेरा काला दिन हुन्। त्यो विगतलाई सम्झ्यौ कि जिन्दगी नै कालो भएर आउँछ। बितेको जीवनमा कति दुःख पीडा कस्तो सहेर आए त्यो त मलाई मात्र थाहा छ बाबु।
भयो आमा अनि विवेक, यस्तो कुरा गरेर आफूले आफूलाई दुखी नबनाऊ। ईश्वरको कृपाले गर्दा आमाले पनि आफूले जन्म दिएको छोरा र विवेकले पनि आफूले जन्म दिएको आमा भेटाउनु भएको छ। यो भन्दा ठुलो खुसीको कुरा अरू के नै हुन सक्छ र? त्यसैले अब हामी खुसी भएर बाँच्नुपर्छ।
मेरी बुहारी धेरै बुझाकी छन्। यस्ती बुझाकी बुहारी पाएकोमा मैले आफूले आफूलाई धेरै गर्व ठान्छु। अब के गर्नु, मेरा छोरा बुहारीका बिहामा म सँगै हुन नपाए पनि अहिले नातिनी जन्मिँदा त मेरै काखमा आएर जन्मेकी छ। म धेरै खुसी छु। छोरा बुहारी, होइन म अलि धेरै बोले कि क्या हो? तिमीहरू त मनिला भएर केही नबोली बस्यौ त।
छैन छैन आमा, हामी किन निराश हुने हो र?
भोकाएर आयो होला, यहाँ गफ गर्दा गर्दै ढिला भइसक्यो। तिमीहरू दुईजना गफ गर्दै गर, मैले खाजा लिएर आउँछु है।
आशा सरू,
हजुर।
नानीलाई दुध खुवायो त?
ए भाइ, ती कहीँ नभएका ती तोते बुढाले उसकी बुहारीले बच्चा पाएको थाहा पाएछन्। यो पृथ्वी नै उल्टो होला जस्तो गरेर खुसी भएर हिँडेका छन्। कसैकी नभागी त्यसको बुहारीले बच्चा पाएकी अरे। यो संसारमा अरूले पाएका छैनन् र मैले पनि बच्चै पाएको हो। अब तिनका छोरा बुहारी घर आउने अरे बच्चा लिएर भनेर खुसीले फुर फुर परिरहेका छन्। त्यही भएर म अब यो घर छोडेर हिँड्नु अरे, छुट्टै बस्नु अरे म। कति सजिलो कुरा गरेको तँ आफै भन् त भाइ। अब काहीँ नभएर यो उमेरमा आएर म एक्लै बस्नु? भोलि गएर मर्ने बेलामा बुढेसकालमा ती छोरा बुहारी साथमा चाहिने हो कि आफ्नो जीवन सङ्गिनी चाहिने हो? ती तोते बुढाले मरिगए बुझ्ने होइनन्, भोलि गएर चाख्छन् नि।
बुझ्छन् दिदी, बुझ्छन्। तपाईँ यसरी नआत्तिनुहोस्। अहिले त त्यो भेनाको आँखामा छोरा बुहारीको मायाले छोपिरहेको छ, तर जुन दिन त्यो छोरा बुहारीले भेनाजु भनाउँदोलाई लात्ताले हान्छन् नि, त्यही बेलामा थाहा हुनेछ मेरो असली श्रीमती, असली मान्छे भनेको भद्रकली नै रहेछ भन्ने छन्।
त्यही त भाइ, अहिले मलाई नबुझेर तिनका छोरा बुहारीको कुरा सुनेर पछि पछि लागेका छन्, तर समयले ती तोते बुढालाई राम्रोसँग सिकाउनेछ, बुझिस्? अनि त्यो बेला मेरै शरण पर्न आउनेछन् तिनी। अनि त्यसपछि यो भद्रकलीले के गर्छे भन्ने कुरा मलाई मात्रै थाहा छ। मलाई
तर दिदी, अबदेखि तपाईँ दुखी नहुनुहोस्, समय बलियो छ। तपाईँ जे बोल्नुहुन्छ त्यो पुरा भएरै छाड्छ, किनकि तपाईँको बोलीमा आगो छ, बोल्यो कि पोल्यो। अब भान्जा भान्जी यो घरमा आयो भने उनीहरू छुट्टै बस्छ, तपाईँ किन अलग्ग बस्ने?
म पनि यही त चाहन्छु नि भाइ, तर तेरो भिनाजु भनाउँदो त्यो तोते बुढाले मलाई कतिसम्म गरेका र कतिसम्म भनेका छन् सुनिनस् तैँले? तर हेर बन्ठे भाइ, ती तोते बुढाको बोली सुनेर म डरले थुरुरुरुरु भएर अलग्गै किन बसौँला र?
बस्छेस् कि बस्दिनस् भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। आज छोरा बुहारीलाई राम्रो व्यवहार गर्न जानेकी भए, श्रीमानको इज्जत गर्न जानेको भए यस्तो दिन किन आउँथ्यो? उज्यालो भइरहेको दिनलाई अँध्यारो बनाउँछे र त्यही अँध्यारोको रानी बन्न खोज्छे।
त्यही त नि बुवा, मलाई त आमा भन्न पनि घिनै लागेर आउँछ। मान्छेको आमाहरूले आफ्नो छोराछोरीलाई कति धेरै माया गर्नुहुन्छ, आफू खाई नखाई भोकै बसेर पनि छोराछोरीलाई खुवाउनुहुन्छ। तर मेरो आमा भने त राक्षसनी पो हुनुभयो।
तैँले ठिक भनेस् छोरी, तेरो आमाको आत्मामा कहिले पनि ननिस्किने राक्षसले बास गरेको छ, जुन राक्षसले हाम्रो घरलाई नै तहस नहस बनाइरहेको छ। छोरी,
आमाभित्र पसेको राक्षसलाई सधैँको लागि निकाल्न के गर्नुपर्छ त बुवा?
तेरी आमा मर्नुपर्छ। जब तेरी आमा मर्छ नि, अनि त्यो राक्षस पनि मर्छ। जबसम्म तेरी आमा मर्दैन नि, तबसम्म त्यो राक्षसले हामीलाई सधैँभरि सताइरहन्छ। यसै गरी अब तेरो दाइ सौटाको छोरो भयो, तेरी भाउजू सौटाको बुहारी भई। त्यही भएर तेरो आमाले तिनीहरूलाई कहिले देखिसकेन। त्यति मात्र नभएर तँलाई पनि तेरी आमाले सधैँभरि सौतिनी छोरी जस्तै व्यवहार गरिरहे। मेरो विचारमा तेरो आमा मर्नु नै यो घरको खुसी फर्कनु हो।
ए आमै, अनि ती मनबेरे साहुजी आज मासु ल्याउँछु सँगै बसेर खाम्ला भनेर मासु लिन गएका मान्छे कहाँ हरायो त भाइ? ती त्यहाँ मासु लिन गएका मान्छे त्यो के जाथे भन्छ नि, त्यो के अरे त्यो अमेरिका क्या, अमेरिकै पुग्यो कि क्या हो?
ल हेर, यो गोफले मोराले के के भन्छ भन्छ, त चुप्प लाएर बस्न, नआत्तिन। भात पाकिसकेको छ, मनबिरे साउजी मासु लिन जानु भएको छ, मासु लिएर आउनुहुन्छ, त्यसपछि पराक पुरुक पारौँला, पकाएर खाम्ला। कति आत्तिन्छस्?
खै आउँछन् भन्दा भन्दै आफ्नो यहाँ भोकले सासै फुस्ला जस्तो भइसक्यो। अब मेरो सास फुस्केपछि तिनी मनबिरे साहुले ल्याएको मासु कसले खान्छ त? मान्छेको यहाँ मुसा दौडेर कस्तो भइसक्यो भोकैले।
ओए गोफले, उल्टो उल्टो नबोल त, जे मन लागेको छ त्यही बोलेको छ। अहिले तेरो मुखमा यही उल्टो कोचार तिमीलाई नि। हिजो आज तँलाई के भएको छ हँ? जे मन लागेको छ त्यही बोलेको छ, मुखमा जे आयो त्यही बोलेको छ।
कोचाइदेऊ नि त, कोचाइदेऊ, यही अकुल्टो कोचाइदेऊ। बरु मनबिरे साहुले ल्याएको मासु पनि खान्न, यही अकुल्टो नै खान्छु। अझ मलाई अकुल्टो पो कोचाइदिन्छु भन्ने। कोचाइदेऊ नि त, किन यहाँ कोचाइदिन्छु भन्छौ त?
गोफले, ए गोफ्ले कता गएछ? ढोका त खुलै छ। फेरि दुईजना गुनगुन गुनगुन आवाज पनि आउँछ, बोलाउँदा सुन्दैनन्। कहाँ गएछन्? गोफ्ले के आमा? ए गोफ्ले के आमा? गोफ्ले, गोफ्ले, ए गोफ्ले।
गोफ्ले, गोफ्ले, ओइ नरो, ऊ मनबिरे साउजी आउनुभयो जस्तो छ। अहिले मनबिरे साउजीले देख्नुभयो भने लाज हुन्छ।
लाज भयो नि बस, म रुन्छु त। भरे को भयो भने अगुलो कोचाइदिन्छु भन्ने।
अरे शिव, मैले कसरी सम्झाउँ तँलाई? मैले मेरो गोफ्ले छोरालाई मायाले भनेको हो नि त। हेर त, यसरी रुन हुँदैन नि। मनबिरे साउजी मासु लिएर आउनुभएको छ, अब पकाएर खाइहालौँला नि।
हस्,
ए ल, म त जुत्तै नखोली बसेँ है।
ठिकै छ साउजी।
अघिदेखि बाहिरबाट घोक्रो फुट्ने गरी बोलाइसकेँ, तिम्रो आमा छोरा भित्रै भएर पनि किन नबोलेको?
हेर्नु न मनबिरे साउजी, आमाले त मलाई अगुल्टो कोचाइदिन्छु तैँले खा भन्छन्। मासु त तपाईँ दुईजनाले मात्रै खाने रे।
हत्तेरिका, त्यस्तो केही होइन मनबिरे साउजी। यो गोफ्ले मोराले हाम्रो मनबिरे साउजी मासु लिन जानुभएको कता हराउनु भयो हराउनु भयो भनेर कराइरहेथ्यो। त्यसैले त चुप्प लाएर बस्छस् कि यही अगुल्टो मुखा जोस्दिम मात्रै भनेको हो, अरू त्यस्तो केही होइन मनबिरे साउजी।
मलाई जे भने पनि गोफ्लेले भन्न दिएको भइहाल्थ्यो नि त। फेरि तिमीले गोफ्लेलाई किन कराएको? हेर है गोफ्ले के आमा, मैले भनिदिएको छु, गोफ्लेले मलाई जे भने पनि म सहन्छु। गोफ्लेलाई जे पायो त्यही नभन, उसले चित्त दुखाउँछ। गोफ्लेको मलाई कम माया लाग्छ?
मलाई थाहा पायो हो र मेरो माया लाग्छ कि यो बुढी माउको माया लाग्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आमालाई भन्नु न यहाँ चोली ल्याइदिने, मलाई अहिलेसम्म केही नल्याइदिने। यो मासु पनि आमालाई त ल्याइदिनु भएको होला नि, मलाई त सबैले फुर्काउने मात्रै जान्छन्।
हेर्नुहोस् न मनबिरे साउजी, यसले जहिले उल्टो उल्टो बोल्छ। हिजो आज यसलाई के भएको छ कुन्नी, मैले त बुझ्नै सकेकी छैन, केही भन्नै हुँदैन।
हेर है गोफ्ले, मैले तेरै खुसीको लागि भनेर बजार गएर 1 किलो मासु लिएर आएको छु। तँ यसरी रिसाएर बसिस् भने त यो मासु पनि नपकाए भइगयो नि।
त्यही त नि मनबिरे साउजी।
हेर गोफ्ले, तेरो आमाले तँलाई माया नगरे पनि म तँलाई धेरै माया गर्छु।
भयो भयो, मलाई फुर्काउनु पर्दैन। ए बुढी माउ, अब यो मासु पकाउ न, यो ट्वाक्क हेरेको छिटो पकाऊ।
गोफ्ले के आमा, अब त गोफ्ले पनि खुसी भयो। खै थाल ल्याउ त, म मासु खनाइदिन्छु।
मेरो पेटमा त कस्तो मुसा कुदिरहेको छ आमै, छिटो छिटो पकाउ न है।
ल गोफ्ले के आमा, यो मासु पर पर भुटेर पकाऊ, अनि हामी तिनजना बसेर मजाले खानुपर्छ।
गोफ्ले करै बसाल त। ए गफको तालै तालमा आगो पनि निभेछ।
यो त्यहाँ त्यो पानी भुट्नुपर्छ है।
नानी कति रोको के?
ल हेर न, किन होला त बालखा बोकेर यो गोठा गोठा आउने? आजभोलि त यो बालखालाई नि के भएको के भएको, रोको रोइ गर्छ, चिसो भएर हो कि?
खै के हो के हो त नि, नरौ न, कति रोको?
छोरा तँ आइस, हेर्न बाबु, आजभोलि यो बालखालाई के भयो के भयो, चिसोले हो कि रोको रोइ गर्छ।
यतिकै आमा,
भाउ त यसो डाक्टर कहाँ जचाउन जान पर्ने हो, अचाल त निमोनिया हो कि के भएको भन्छन्। जातिबिति साँझ बिहान चिसो छ।
त्यही त नि आमा, अघि म उता बारीमा जाँदाखेरि नि रोएको रोइ थियो, अहिले फर्किँदाखेरि नि रोइरहेको रहेछ भनेको। के भयो होला त? कतै चिसोले त भेटेन आमा।
अँ के बाबु, हेर्न, यो बच्चा किन रोकी किन रोकी, बिहानै दिउँसै साँझै रुन्छे। यो रुँदाखेरि मलाई यसै पेट पोल्छ भने यसो दुईजना भएर त्यो स्वास्थ्य चौकी है के भन्छन् नि त्यहाँ लैजाऊ त, म फल्लाको छोरो हुँ भने मलाई पनि चिने आखन् त्यहाँका डाक्टरले, राम्ररी हेरिदिन्छन्। यसै केही ओक्तो दिए भने सन्च होला नि।
पेट नगर्नुहोस् आमा, अब आज बेलुकासम्म हेरौँ के कस्तो हुन्छ। अलिक ठिक भएन भने भोलि बिहानै सबेरै त्यही हजुरले भनेको स्वास्थ्य चौकी लैजानु पर्ला।
हुन्छ बाबु हुन्छ, त्यस्तो आत्तिएर लानै पर्ने त भइ छैन, त्यही पनि रुँदा के भयो भनेर हो। आज नि रातभरि रोइछ भने भोलि लिएर जाउला। अनि अर्को कुरा नि बाबु, हेर्न तेरी दुलै साह्रै सोझी राम्री लक्षिन्की छ। हेर्न जति दुःख परे पनि जसले जे भने पनि मुटु कसेर बस्छे, कसैलाई मलाई दुःख भयो के भयो भनेर रुने आँसु देखाउने केही गर्दिने। कति समझदारी छ है मेरी बुहारी। तर छोरा, त्यो तेरी सौतेनी आमाले कहिले पनि बुहारीलाई माया गरिन है।
बुहारीलाई मात्र होइन आमा, मलाई पनि कहिल्यै पनि माया गर्नु भएन ती आमाले। मलाई त लाग्थ्यो मलाई जन्म दिने आमा उनी हुन् भनेर, सौतिनी आमा त रहेछ। त्यही भएर सरूलाई मलाई कहिल्यै पनि राम्रो व्यवहार गर्नु भएन, सधैँ नराम्रो व्यवहार मात्रै। तर आमा, मलाई एउटा कुरा राम्रोसँग थाहा भयो कि आफ्नो जन्म दिने आमा र सौतिनी आमामा धेरै फरक हुँदो रहेछ। त्यही भएर होला सौतिनी आमाले कहिल्यै पनि हामीलाई राम्रो सोच्नु भएन।
यस्तै हो बाबु, अब के गर्नु? जुन घरमा माया ममता मान सम्मान हुँदैन नि, राक्षसले आएर बास गर्छ नि, त्यो घर कहिले पनि घर हुँदैन। त्यो त घर परिवारको लागि नर्क बन्छ। अझ त्यो सानी आमा आफूलाई जन्माएको आमा नभएर अर्को आमा आएर आफ्नो हैकम जमाउन थालेपछि तिमीहरूलाई त किन माया गर्थे र? अर्काको छोरा बुहारी न पर्यो, काम मात्र थुत्नी त हो त्यसले।
आमा, अब हामी दुवैले त्यो मायाको आशा केवल हजुरबाट गर्छौँ। अब त्यो आशा भनेको हाम्रो छोरी हजुरकी नातिनी हो। अब हामीले विगतलाई बिर्सिएर एकअर्कामा खुसी बाँडेर बस्नुपर्छ आमा।
हो आमा, सरले एकदमै ठिक कुरा अरे।
ठिकै छ छोरा, आफ्नो श्रीमान श्रीमती मिलेपछि जतिसुकै बिग्रेको घर पनि सपारिँदै जान्छ। यदि श्रीमान श्रीमती मिलिएन भने जति राम्रो घर पनि भताभुङ्ग भएर जान्छ। अनि अर्को कुरा नि छोरा, यदि कहिल्यै दुःख पर्यो भने श्रीमानलाई दुःख पर्दा श्रीमतीको हात, श्रीमतीलाई दुःख पर्दा श्रीमानको हात समाएर अघि बढ्न सिक्नुपर्छ। अनि बल्ल सम्हालिँदै जान्छ आफ्नो घर र परिवार।
आमा, हामी दुईजना मिलेर त बसौँला। अहिले त हेर्नु त, हाम्रो साथमा हजुर, हजुरको साथमा हामी छौँ। तर आमा, मलाई हजुरको विगतलाई जान्न मन छ, भन्नु न आमा।
बाबु, ती कुरा पनि कुनै दिन भनौला नि। लौ हेर, हेर्न, उहाँ घरको साउले कुँडो पकाएर गाईलाई दिनु है भनेर छोडेका थिए। हाम्रो गफमा ल्वात्तै बिर्सेछु नि। अब साउ आयो भने कराउने होला। अनि बुहारी नातिनी पनि हाम्रो गफ सुन्दा सुन्दै निदाइछ कि क्या हो, रोकी छैन।
हामी कुरामा भुल्यौँ, निदाइछ।
आमा, आमा, अब एकछिन होला सुतेको, भित्र जानु नि त, तेल तताएर तेल लगाइदिनु, म कुँडो पकाएर गाईलाई खान लिएर आउँछु।
ए
जानु, जानेछु कि जानेछु, जानु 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 जानु।
जाने छस् र पकाउन। ए ल ल ल हिँड बुहारी, तिमी आगो तापेर बस, मैले।
गोफ्ले के आमा, मासु र भात मजाले खाइयो, कति मिठो पकाकी, तिम्रो त हातै मिठो।
हजुरको मुख मिठो भएर होला नि, पकाउने ढङ्ग त खासै छैन।
के भने कि त्यस्तो पकाउन नजानेको भए त्यति मिठो हुन्थ्यो र? तिमीलाई पनि खाउ न सँगै भनेको मानिनौ। गोफले भित्र कति मिठो मानेर खाइराखेको छ।
अहिले खाइहाल्छु नि मनबिरे साउजी, हजुरले खाइहाल्नुभयो। गोफले मोरोले खाँदैछ, अहिले एकछिनमा खान्छु।
ल ल गोफले के आमा, भित्र गएर खाइहाल, गोफले पनि खाँदैछ, अहिले सेलायो भने मिठो हुँदैन। अहिले म गएँ।
हस्।
बुवा, अब त दाइ र भाउजू पनि नानीलाई लिएर घरमा आउने बेला भइसक्यो। आमाको बानी सधैँ त्यस्तै छ। आमालाई के गरेर सुधार्ने होला है बुवा?
छोरी, मैले त पहिले नै तेरो आमा र मामालाई घरबाट निकालिदिन खोजेको थिएँ, त रोएर मात्रै हो, नत्र यतिखेर टेन्सन त हुन्न थियो, तनाव त हुन्न थियो।
दाइ र भाउजू अनि नानी घरमा आइसकेपछि पनि आमाले सधैँ दुःख दिइराख्नु भयो भने आमालाई के गर्ने होला है? आमाभित्र भएको त्यो राक्षसलाई कसरी निकाल्ने होला?
खै छोरी, म त केही सोच्नै सक्दिनँ। तेरो आमालाई जति सम्झाए पनि हुँदैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाका बाङ्गै भनेको यही हो। तेरो आमा भित्र भएको राक्षस कहिले निकाल्न सकिन्न। तेरो आमाको हृदयमा फसेको राक्षस कहिले निकाल्न सक्दैन छोरी। तेरो आमा सूर्यलाई भन्नु त हाम्रो यो सपना मात्रै हुनेछ।
भयो बुवा, यी कुराहरू छोडिदिनुहोस्। जति कुरा गरे त्यति नै कुराको दुःख त हो नि। बरु गोविन्द दाई पनि तल साइला दाईकोमा मल पुऱ्याउँछु भनेर जानुभएको, अहिलेसम्म आउनु भएन। कहाँ जानुभयो होला?
छोरी, अब गोविन्द भाइ पनि आउनु बेला भयो होला। अब ती राक्षस राक्षस नै कति कुरा गर्नु, जाउँ घर।
दिदी, सामान त सबै निकाल्नु भयो, यतिसम्म त नगर्नु भए पनि हुन्थ्यो। तर ठिकै छ दिदी। तर भेना चाहिँ कता जानुभयो कुनी?
कहाँ मरे मरे ती तोते बुढा यहाँ घर आउलान् र यी सबै सामानले भक भक मुखमा हानौला, अनि त्यहाँदेखि लु जाऊ कहाँ गएर बस्छौ भनौँला भनेको घरमै मुन्टिन आँटेनन्। अहिलेसम्म मुन्टेका छैनन्। कहाँ चाहिँ मुन्टेका हुन् त यी तोते बुढा? घरमा मात्रै आउन्न, मैले जानेछु त्यसपछि।
ए श्रीमती भनेको यत्तिको बुझेको चाहिँ हुनुपर्छ है डल्लीकी आमा। मैले के एक वचन भनिदिएको मात्रै थिएँ त, मेरो श्रीमती ज्यूले त अलग्गै बस्नको लागि सबै सरसामानहरू बाहिर निकालिसक्नु भएछ त। कतिखेर मेरो बुढा आउँछ र एकै वचनमा अलग्गै बस बुढी भन्छ भनेर कुरेर बसिराख्नु भएको होला है। किन कुरेर बसिराख्नु भएको? गएर बसेको भए भइहाल्थ्यो। यस्तो साँडे जस्तो भाइ छ त, लगेको भएदेखि म किन सामान लगेको, किन अलग बसेको भनेर भनिदिनु थिएँ।
हजुरलाई नै कुरेर बसेको होला म, होइन त? कतिखेर मेरो बुढा आउँछ र कतिखेर म अलग्गै बसौँ भन्ठानेको होला, होइन? अब त छोरा बुहारी पनि आउँछन् तोते बुढा, छोरा बुहारीसँगै बस्छौ भनेर तिम्रा भागमा पर्ने अंश बन्ड सबै भाँडाकुँडा छुट्याएर राखिदिएको छु। एउटा कुरा कान खोलेर सुन तोते बुढा, मेरी बुढी यो घर छोडेर छुट्टै बस्न लागि भनेर भएको थियो होला होइन? तर यो घर छोडेर म जाने होइन, अब तिमी जान्छौ तिमी। र यो सबै मेरो लागि छुट्टाएको होइन, यो भाँडाकुँडा अन्न पानी यो सब तिम्रो लागि छुट्याइदिएको मैले, तिम्रो लागि। अब यो पोका पुन्तुरा सबै च्यापेर गढतिर लागे हुन्छ, उहीँ गएर बस्ने।
को कसले भनेको? तेरो हजुर बाउले भनेको कि तेरो बाउले भनेको?
भेनाजु, बाउसम्म त ठिकै थियो, तर हजुर बाउको पनि नाम लिनुभयो होइन? भेनाजु, म तपाईँले छोड्दैन।
बाउपछिको मेरो ठुलो बुवा मलाई जन्म नदिए पनि अहिलेसम्म यो घरमा आफ्नो छोरालाई भन्दा केही फरक गरेर मलाई राख्नु भएको छैन। ठुलो बुवालाई लात उठाउनु भनेको मेरो जन्म दिने बालाई लात उठाउनु जस्तै हो। अब हेर्दै जा, मामा होस् कि कसैले फोहोरमा फालेको दुङ दुङ गनाउने जामा होस्, तँलाई म बाँकी राख्ने छैन।
ए भतुवा, भतुवा छोड्दैन।
खुट्टा होइन, मेरो ठुलो बालाई लात हान्ने।
तैँले मेरो भाइलाई
एक पाइला अगाडि सारेर गोविन्द बाबुमाथि हातमाथि उठाइस् भने तँलाई मारेर यही आँगनमा खाल्टो खनेर पुरिदिन्छु।
ला हेर्दैस्, ठुलो बालाई लात उठाउँछस् होइन? यो घरमा म बस्न थालेको तँलाई अलिकति थाहा छैन?
ए भतुवा, मेरै घरमा बसेर मेरै मानो खाएर जुन थालमा खाइस् त्यही थालमा हग्छस्। मेरो भाइलाई त मारिहाल्यो नि, खुट्टा पनि पुरा पारेर भाँच्यो कि क्या हो भाइ? त मुर्दा त तेरा हात त स्याउ स्याउ किरा परेर ज्वारो। मेरो भाइलाई मारिहाल्यो नि भाइ, साह्रै दुःख।
दुखिया मात्रै होइन नि दिदी, भाँच्यो कि जस्तो छ।
तँलाई म त्यत्तिकै छोड्दिनँ। तँलाई।
ओ महारानी, कता हो कता? कि बाबुको यस्तो अवस्था देखेर भाग्न लाग्या हो? अब त म सहँदा सहँदा वाक्क भएको छु। गोविन्द बाबुले जे गर्नुभयो नि एकदम ठिक गर्नुभयो। गोविन्दले भाइको त खुट्टा भाँचिदिनु भयो भाँचिदिनु भयो, मैले पनि तेरो खुट्टा भाँच्न नपरोस्।
बुवा, भए छोडिदिनुहोस्, यस्ताहरूलाई गाली गरेर पिटेर आफ्नो मुख किन दुखाउनु अनि हातलाई अशुद्ध किन बनाउनु?
अशुद्ध त पहिल्यै भइसकेको छ छोरी, शुद्ध हुनलाई यसले के नै बाँकी राखेको छ र? आज म यसका दिदीभाइलाई कालो मोसो लगाएर घरबाट मात्र होइन कि गाउँबाटै निकालिदिन्छु।
भयो नि त भयो त त्यो बुढा। अब जे जे गल्ती गरे नि गरे के मैले, आइन्दा यस्तो हुँदैन। अब हामी दुईजना यही घरमा मिलेर बस्नुपर्छ कि के भन्छौ?
मैले अहिले केही भन्दिनँ, एकछिन भयो। डल्लीकी आमा के भन्छौ भनेको होइन, के हो भन्छु म। अनि जय राजा के छ हालखबर? जय राजा भन्यो भनेर अचम्म लाग्यो होला है। अब मेरो घरमा बसेर ज्वाइँ राजा जस्तै भएर खाने हिँड्ने घुम्ने गरेपछि ज्वाइँ राजा नभनेर के भन्नु त? है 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 ए ए ज्वाइँ राजालाई त मान्नै पर्यो नि। अब ज्वाइँ राजालाई नमानेर के गर्ने? होइन डल्लीकी आमा? ए डल्लीकी आमा, बस्ने छैन यो घरमा? कसरी बसेस्? बस्ने नै हो भने खुरुक्क गोठमा गएर बस्ने। यदि गोठमा पनि बस्दैनस् भने नि यो गाउँमा मात्र होइन, यो घरमा मात्र होइन, यहाँबाट धेरै टाढा गएर बस। खुरुक्क भनेको भन्छ।
भयो ठुलो बुवा, आमालाई यो घरबाट निकाल्ने कुरा नगर्नुहोस्। आमालाई घरबाट निकालेर समस्याको समाधान हुँदैन, किनकि उहाँले अन्त गएर पनि अरू सोझा साझालाई यसै गरी दुःख दिन सक्नुहुन्छ। अब हामीले यहीँ आमालाई यसै गरी सुधार्नुपर्छ।
कसरी सुधार्ने हो र बाबु? म त वाक्क दिक्क भइसकेँ।
धैर्य गर्नुहोस् ठुलो बुवा, हामीले केही गर्नु पर्दैन, भगवान् छन्। ठुलो मम्मीले यो घरमा अन्याय अत्याचार यो घरमा कति हरकत गर्नुभएको थियो नि, अवश्य भगवान्ले माथिबाट सजाय दिनुहुन्छ।
हो बुवा, गोविन्द दाईले भन्नुभएको एकदम सही हो। अहिले नै आमालाई र मामालाई घरबाट निकाल्नु भनेको गाउँ समाजमा हाम्रो अनि तपाईँको नै बेइज्जत हुनु हो।
ल ठिक छ, गोविन्द बाबु र मेरो छोरीले भनेर मात्र तिमीहरू दुईजना बच्यौ, नत्र भने के गर्नु पर्थ्यो मैले जानेको थिएँ।
छोरो पनि कामबाट आइसक्ने बेला भयो, बिचरा भोकाएर आउने होला। यो आलु काटेर बसालिदिन्छु र आलु चिउरा खाला भनेको त भुसुक्कै बिर्सेछु।
ठिकै छ नि त आमा, नानी पनि सुतेकी छे, अब सासुबुहारी मिलेर बनाउला नि त खाजा।
लौ कस्तो कुरा गरे कि तिमीले, सुत्केरी मान्छे के को खाजा बनाउन जानु नि, म आफै बनाइहाल्छु नि। तिमीले त आफूले आराम गर्ने अनि मेरी नातिनीको ख्याल गर्ने, त्यही गरे भयो। मेरी नातिनी ठुली भएर यहाँ आँगनमा छमछम हिँड्न नथालन जति तिमीले त्यही नातिनीको ख्याल गर्ने अनि आफ्नो शरीरको ख्याल गर्ने गर्नुपर्छ। यहाँ घरको काम त भित्रको बाहिरको गर्न हामी आमा छोरा छँदैछौँ नि त, हामीले गरिहाल्छौँ।
घरको सानोतिनो काम त म गरिहाल्छु नि आमा। फेरि हजुर एक्लैले भित्र बाहिर कहाँ कहाँ भ्याउनुहुन्छ र, हजुरलाई पनि त गाह्रो हुन्छ नि।
जहाँ घरको काम गर्न नि के गाह्रो हुने र बुहारी, मलाई केही गाह्रो हुन्न। जति दुःख पीडा सहेर पनि काम गर्ने बानी परिसक्यो त बुहारी, मलाई गरिहाल्छु नि। बरु त्यो छोरो चाहिँ कहाँ आइपुग्यो होला?
बुवा, हामी यसरी कति दिनसम्म घरमा झगडा गरिराख्ने हो? कति दिनसम्म अशान्तिमा बसिराख्ने हो? आमालाई जति गर्दा पनि आमाको घैँटोमा घाम लाग्नु भएन।
त नआत्ति डल्ली, पहिला म अर्को घरको छोरा थिएँ, अहिले यो घरको छोरा भएको छु। त्यसैले यो घरको शान्तिको लागि लड्न परे नि लडिन्छ डल्ली, मर्न परे नि मरिन्छ। काकीलाई अनेक कुरा लगाएर कान भरिदिने यस्तो हरकत यो घरमा गराउने भनेकै मेन भनेको उहाँकै भाइ हो। आज त मैले उहाँ काकीको भाइलाई पनि 12 बजाइदिएर आएको छु।
गोविन्द बाबु जस्तै मेरो छोरा विवेक छ, म तिमीलाई पनि त्यस्तै मान्छु। हामी सबै घर परिवारहरू हारेस खाइसक्यौँ बाबु। अब कसरी हुन्छ, के गरेर हुन्छ, काकीलाई तिमीले सम्झाइदिनु पर्यो।
काकीलाई सुधार्नको लागि मेन भनेको उसको भाइलाई तलाउनुपर्छ। यो त मेरो काका सुरुवात मात्र हो, बाँकी फिल्म त अझै देखाउन बाँकी छ काका। अहिले बाहिर मामाजी आकाशका तारा हेरेर टुलु टुलु बसिराख्नु भयो होला, त्यही तारा हेरेर काकी रोइराख्नु भयो होला।
त्यही त गोविन्द बाबु, तिमीले जे गर्यौ एकदम ठिक गर्यौ, मलाई चित्त बुझ्यो।
मेरो भाइको खुट्टा भाँचिने दिए कि क्या हो कनि? त्यो काहीँ नभएको भतुवा कुरौते मेरै घरमा आएर बसेर मेरै भाइको खुट्टा फ्र्याक्चर गरिदिने। काहीँ नभएका असती अधर्मीहरू, माया दया अलिकति पनि यिनीहरूका मनमा छैन। यो डल्ली झन् मामालाई यस्तो भएको छ, यसो हेर्न पर्छ नि आएर। त्यो डल्लीको बाउ भनाउँदा त के गर्नु र, साइनो मात्रै छ, काम केही छैन यिनीहरूलाई त। त्यसलाई यो मेरो भाइको खुट्टा भाँच्नेलाई चाहिँ त्यसलाई हरियो बाँस काटेर तिन ठाउँ बाँधेर टुपाएर उतो माथि डाँडातिर लगेर नलडाइकन भएको छैन। यो घरका मान्छे के गर्नु, सबै आफसे आफ छन्। ए भाइ,
हजुर दिदी,
साह्रै दुख्या छ।
दुख्या छ दिदी।
ए भाइ, तेरो खुट्टा त पऱ्याक्कै पारेर भाँचिदियो कि क्या त्यो असतीले?
भाँच्या त छैन दिदी, मर्किनु चाहिँ धेरै मर्क्या छ दिदी, तर तपाईँ नआत्तिनु।
तेरो खुट्टा भाँचियो भने त भाइ मेरो त दाहिने हात भाँचिए जस्तो हुन्छ नि। अनि नआत्तिएर भयो त पिर त लागिहाल्छ नि। यो बन्ठे मरो पनि भाँचेको छैन पनि भन्छ, फेरि आया पनि भन्छ। खोइ खोइ
आयो दिदी, कस्तो दुख्यो।
कति रोकी के आज यो नातिनी रोको रोइ गरिछ। यो रोएको सुन्दाखेरि मेरो मनै आत्तिन थाल्यो।
आमा, होइन छोरी त रोगको रहेछ त, होइन के भयो के?
खोइ के भयो के भयो, कतै पेट दुखियो छ कि कतै केही भयो कि, हेर्छु कोही कि देख्दिन, रोको रोइ गर्छ।
चिसो लागेको होला।
हेत्तेरिका, मलाई त कता कता डर पो लागिसक्यो आमा। भोलि गएर केही तलमाथि भयो भने गाउँ समाजले कुरा काट्ने बाटो मात्रै हुन्छ।
कहाँ त्यस्तो हुन्छ अहिले त छन् त तिनी हस्पिटल के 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 भन्छन्, त्यो डाक्टरसिन लाने जचाउने गर्न पर्यो के रे। कहाँ त्यस्तो भनेर भयो के हो? हाम्रा पाला जस्तो बाँचे बाँच्छन् मरे मर्छन् भन्ने वर्षौँधे छोराछोरी पाउने, कतै लिएर नहिँड्ने जमाना त छैन नि अहिले त। लिएर जाऊ दुईजनालाई भनी त राखिछु के मैले।
आमा, हामी गरिबको बच्चा हो, छिट्टै रोगले समातेर केही तलमाथि भइहाल्यो भने मलाई त कता कता डर पो लागिरहेको छ भनेको।
हेर्न यो मोराले पनि के अलक्षिण बोले होला नि, त्यस्तो पनि बोल्न हुन्छ? केही हुन्न, पहिलो बच्चा केही थाहा छैन, जे मुख आयो त्यही बोल्छ। यस्तै हो यो बेला बच्चा सानो हुँदा यति कहिलेकाहीँ कान दुखे पनि चिच्चाएर रुन्छन्, यसो खाना धेरै भएर पेट दुखे पनि रुन्छन्। त्यस्तै त हो नि, समय पनि यस्तै छ, चिसो मौसम छ। भर्खर जन्मेको बच्चा जति स्याहार गर्यो भने पनि दिसा पिसाब गर्छन्, चिसो गडिहाल्छ। त्यति आत्तिएर नचाहिने नचाहिने कुरा अशुभ कुरा बोल्छ यो। कस्तो आत्तिन्छौ के तिमीहरू? मैले भनिराखेको छु के रे, यति तिमीहरू आत्तिराख्यौ भने त वनका बाघले खाओस् नखाओस् मनका बाघले खाए जस्तो हुन्छ के छोरा। आज साँझ तातो तेल गराएर तालुमा ठोकेर पैतालामा गरेर राम्ररी सेकेर सुताम्ला। रातभरि पनि यस्तै रोइराखी भने भोलि दुईजना भएर स्वास्थ्य चौकीमा लैआउला, डाक्टरले जे भन्छ त्यही औषधि खुवाउने, के के गर्नुपर्छ गर्ने, अनि सन्चो भइहाल्छ। किन आत्तिन्छौ त नि यसरी?
तर आमा, गरिबको घरको नुन तेल पनि छिट्टै सकिँदो रहेछ र रोग व्यथाले पनि गरिबकै ढोका ढकढक्याउँदो रहेछ। धनीका बच्चाहरू भने हाँसेरै हुर्किँदा रहेछन्, तर हामी जस्तो दुखी गरिबको बच्चाहरू भने रुँदा पनि आँसु पुछेर चित्त बुझाउनु पर्दो रहेछ।
भयो सरू, यिनी कुराहरू छोडिदेऊ। अब आमाले भन्नुभएको छ त, अहिले भरे सुत्ने बेलामा तेल तताएर सुताउनुहुन्छ, भएन भने भोलि बिहानै सबेरै उठेर स्वास्थ्य चौकी लैजाउला। आमा, हजुर त यो घरमा बस्न थाल्नुभएको धेरै वर्ष भयो, हामी पनि यो घरमा बसेको महिना दिन पनि पुगिसक्यो। अब हजुरले मलाई जुन घरमा जन्म दिनुभयो नि, हामी त्यही घरमा फर्किनुपर्छ। सधैँभरि यसरी अर्काको घरमा कति दिन बस्ने हो र आमा?
बाबु, अब म फेरि त्यही घरमा फर्केर कसरी जान सक्छु भन त? जुन घरमा मैले अपमान सहेँ, रात दिन पिटाइ खाएर बसेँ, आफू जस्तै महिला आफूमाथि आएर हात छोड्दाखेरि कस्तो भयो होला? अझ ती रातहरू त म कसरी बिताएँ, म आफैलाई काली लाग्छ छोरा। त्यो घर त बाबु मलाई सदाको लागि अँध्यारो भइसकेको छ। त्यही घरबाट अपमान सहेर गलत्याएर त सघार नागेर बाहिर निस्केकी छु। अब त्यही अँध्यारो घर, त्यही सघारमा टेक्न मेरो पाइला जाँदैन। म जान सक्दिनँ बाबु, त्यो घरमा सक्दिनँ।
आमा, तपाईँको लागि अँध्यारो घर त्यो बेला थियो होला जब तपाईँलाई साथ दिने कोही पनि थिएन, तपाईँको कुरा सुनिदिने कोही पनि थिएन। अब त हामी छौँ नि। ऊ हजुरकी बुहारी छे, म छु, अनि हजुरको नातिनी पनि छ। त्यसैले आमा, त्यो अँध्यारो अँध्यारो रहँदैन, अपमानको आवाज होइन, अब खुसीको आवाज गुन्जिन्छ आमा। तपाईँले त्यो घर छोडेर निस्किनु पर्दाको पीडा, यातना, दुःख कति गाह्रो भएको थियो होला। हामी त्यो घरबाट निस्किएको बेला ती आला घाउहरू छ नि आमा, त्यो आला घाउहरू म छिट्टै निको पार्छु आमा, तपाईँ ढुक्क हुनुहोस्।
हो आमा, हामी हजुरलाई जसरी भए पनि लिएर जान्छौँ। अन्धकारले हटाउनको लागि नातिनीलाई उज्यालोमै हुर्काउनु पर्छ। आमा, अब हजुरलाई यो अन्धकारमा एक्लै लड्न दिँदैनौँ। हामी छौँ हजुरको साथमा। के हामी मरेका छौँ र? त्यो सौतनी आमाको अत्याचार, उसले दिएको यातना, कुनै पनि हालतमा हजुरलाई सहन दिँदैन। हामी लड्छौँ। त्यसैले जसरी पनि हजुर जानै पर्छ आमा।
आमा, भय नरहनुहोस्, यसरी रोएर आफूले आफूलाई किन कमजोर बनाउँछ? हामी छौँ त हजुरको लागि, हामी मरेका त छैनौँ नि। तपाईँ चिन्ता नगर्नुहोस्, जे हुन्छ अब राम्रैको लागि हुन्छ। नरोनुहोस्।
ए भाइ, यो बाहिर मात्रै कति बसिराख्नु, घाम पनि जान लाग्यो, जाडो जाडो पनि भयो, हिँड्जाउँ भित्र।
हुन्छ दिदी, जाउँ।
ए ल,